मेयरको चाहिँ अब किनभने केही तुच्छ नलागोस् नहोस् भन्ने कुरो छ, आफ्नो आफ्नो सोचाइ हुन्छ। उहाँले सोचाइको कुरा त त्यो रियल कुराको ठाउँमा ल्याऊ भन्नु त पाउँछ नि त। त्यो भन्ने पाउँदैमा सबै कुरा गर्नु त लु लु त्यो गल्ती गरेर त्यत्रो आएर अब के भन्छ नगरपालिकाभित्रै त्यस्तो मचाइरहेछ राणाको होइन। राजनीति गर्न त राम्रो, तर हामी राजनीति नगर्ने त नराम्रो हो, हाम्रो लागि त राम्रो होइन। सबै सुनसान आनन्द होइन।
हामीलाई नेता बन्न छैन, राजनीति गर्न छैन, होइन?
नेता बन्नेलाई चाहिँ राम्रो होला, बनाउनु बन्नेलाई राम्रो होला, तर हाम्रो लागि चाहिँ राम्रो होइन है। होइन ठिक छ, त्यो बहिनीहरूले कहाँ के गरे गल्ती गरे ठिक छ त, गल्ती गर्नु गरायो गल्ती भनाउला नि त। तर त्यसरी लानेर एउटा लाने फेरि लाने फेरि लाने गर्दा त त्यो त एकदम ठुलो द्वन्द्व भयो नि त हौ। त्यो त एकदमै पहिलाको यो माओवादी कारमा पनि त्यो यस्तो खालको भएको थिएन। कसैलाई कतिखेर कसलाई समातेर लान्छ, कसलाई देखियो, देखिँदैछ, सबैले भन्दैछ के हो यो कसो हो भन्दैछ।
त्यो खालको स्थिति माहौल अहिले देखिन्छ।
अब जस्तो लाग्छ मलाई।
हस्, धेरै धेरै धन्यवाद समय र जानकारी।
ल धन्यवाद तपाईँहरूलाई पनि। म आउनु अचाउँछु, यो भन्ने भने बोल्ने आउनु अथवा भनिदिनु भयो, मलाई पनि खुला राख्नु पाउँदा मलाई पनि अलि आनन्द भयो। र सबैले सुनिदिने त सबै कहाँ पकाउँ पाउँ भएर के गरौँ गरौँ, बिहानदेखि कहाँ जाउँ, कसलाई भनौँ कसलाई गुहारौँ भयो, गुहारौँ गुहारौँ भएको थियो, गुहारेको ठाउँ पनि छैन।
कहाँ पखाउ पखाउ लागिरहेको पक्कै पनि
अब हामीले पनि चिनेको छैन, उही साथीभाइ पार्टीको मान्छे चिन्छौँ, अरू चिन्दैनौँ, कसलाई भनौँ कसलाई भनौँ भइरहेको छ। तपाईँहरूलाई भन्नु पाउँदा अलिकति सास चाहिँ आएको छ।
हल्का हल्का भाषा। दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ कुन्दन श्रेष्ठ, सफल व्यवसायी, समाजसेवी हुनुहुन्छ। पछिल्लो समय हर्कसाम्पाङ आइसकेपछि उहाँका परिकल्पनाहरूमा एकदमै धेरै लागि पर्ने, साथ समर्थन गर्ने। नमस्कार,
नमस्ते।
अलिक दिन भयो तपाईँ नदेखिनु भएको, अलि अरू काममा कतै व्यस्त हुनुहुन्छ कि?
होइन यो अस्ति त्यो शनिबारको दिन चिसो लागेर आँखा चिलाउने खोकी लाग्ने भयो, आँखा अहिले पनि चिलाएर छ, अलि अस्वस्थ छु भन्नुपर्छ जस्तो लाग्यो मलाई। यसै हिँडे कि चिसो लागिहाल्छ क्या।
कस्तो फेरि एकचोटि योभन्दा अगाडि पनि सोधेको थिएँ होला मैले तपाईँलाई, त्यो प्रश्न मैले फेरि दोहोऱ्याएँ।
हुन्छ दोहोऱ्याउनुहोस् न, के छ र होइन।
त्यो प्रश्न के छ भने, खाना चाहिँ तपाईँले के खानुहुन्छ यति ह्यान्डसम क्या?
ए अहिले चाहिँ म आँपको चलन भएर आँप खान्छु 5वटा आँप र काँक्रा।
होइन कुन्दन दाई
अनि बिहान अनि यस्तो अलिकति एक्सर्साइज गर्छु।
झन्
यहाँ श्रमदान गरिन्थ्यो, श्रमदान रोकिरहेछ, अनि अहिले बिहान क्याम्पतिर कुद्नु जान्छु।
जति धेरैवटा बर्थडे मनाउनुहुन्छ त्यति ह्यान्डसम भएर आउनुहुन्छ।
त्यसो हो, त्यस्तो लाग्यो मलाई। हुनसक्छ त्यो
मुस्कानमा फेरि त्यत्तिकै राम्रो चमक छ।
हुनु पऱ्यो नि। अनि अब यतिखेर नभए कतिखेर उहिले बेलामा चमक गर्नु सकेन, यतिखेर चमक गर्नुपर्छ। होइन बेलामा गर्नु सकेन, यतिखेरै हो।
पक्कै
चस्मा लाउँ कि नलाउँ?
ठिक छ। ह्यान्डसमको कुरा गर्दै थियौँ
हजुर ह्यान्डसम त्यही हो। अब आत्मा खुसी हुनु, मन खुसी हुनु पऱ्यो, खुसी हुनु पऱ्यो, भित्रैदेखि खुसी भएर आउनु पऱ्यो, त्यही हो। सोच्नु धेरै दुःख सुख सोच्नु भएन, आनन्द लिनु पऱ्यो, त्यो काम गर्दा पनि खुसी साथ गर्नु पऱ्यो, त्यही हो। खुसी नै सबैभन्दा राम्रो, ह्यान्डसम हुने तरिका त्यही हो।
है, सबैभन्दा ठुलो भनेको खुसी हुनु पर्यो।
आफ्नो मन खुसी हुनु पऱ्यो, सबैलाई राम्रो सोच्नु पऱ्यो, आफू स्वस्थ हुनु पऱ्यो, आफू राम्रो हुनु पऱ्यो। मेरो विचारमा चाहिँ त्यो जस्तो लाग्छ। अब अरूको त के छ होइन, आफ्नो चाहिँ त्यही हो।
अब पछिल्लो समय धरान निकै तातिएको छ, थाहा छ नि भाइ?
त्यही त यो
के कुराले तातिराखेको छ,
खै के कुरा हो, के कहिले के हुन्छ कहिले के हुन्छ, मलाई पनि विरक्तै लाग्छ। अब यत्रो उमेर भयो होइन, राम्रो गरौँ राम्रै होस् भन्दा भन्दै नराम्रो हुन्छ। यो खै यो के हो के हो, धरानलाई सतीले सरापेको जस्तो लाग्यो। राम्रो हुँदै गरेको हुन्छ, नराम्रो।
के कारणले भइराखेको छ क्या यो?
अब यो कारण खै कसलाई के भन्नु कसलाई के भन्नु, एउटा सानो साधारण केसले, व्यक्तिको केसले जनताले दुःख पाइरहेछ।
के लाग्छ तपाईँलाई यसो?
अब यसलाई कसरी भन्नु, कुन आधारमा भन्नु, भन्नै सकिनँ मैले त। केस चाहिँ सानो केस हो होइन, एउटा व्यक्तिले गरेको केस हो। अब उसले व्यक्तिले गरेको केसलाई उदाहरण माग्दाखेरि धरानलाई नै गल्ती देखाउँछ भने त्यो कसले भनेको केस हो, कसले गरेको त्यो अब आफै बुझ्नुहोस्।
अब हामीले सिधा मान्छे सिधा कुरा हुन्छ है, बाङ्गो कुरा हुँदैन। देखेको कुरा देखेको भन्छौँ, राम्रो कुरा राम्रो भन्छौँ, नराम्रो नराम्रो कुरा भन्छौँ। अब एकजनाले गल्ती कुरा गर्यो, सुनवाई कार्यक्रममा भनेको कुरा गल्ती हुन्छ र? त्यो गल्तीलाई गल्ती भयो भन्दाखेरि सबैजना लाग्नु त हुँदैन नि। हेर, अहिले जनताले दुःख पाइरहेछ, हामी दुःख पाएको छौँ, हामी कति काम गर्न आउँथ्यौँ उत्साहितसँग होइन, हाम्रो काम बन्द भयो, कति दुःख लाग्छ।
गर्नेले गल्ती त गर्यो, तर अहिले पछिल्लो समय गल्ती कसले गरिराखेको छ?
त्यही त मैले होइन, त्यो मेयरको त काम कुरै भएन
मेयरले गरिराखेको छ अथवा प्रमुख के अरे प्रहरीले गरिराखेको छ कि होइन?
होइन, प्रहरी यो त्यो भन्ने नै भएन क्या, कसैलाई कसैलाई के दोष्नु, त्यही त भनेको त। के किन धरानमा चाहिँ किन यस्तो हुन्छ भन्छु क्या। अब मेयरलाई त भन्ने कुरै भएन, मेयरको कुनै कुरो पनि भएन। अब गल्ती कुरो बोल्यो, गल्ती कुरोलाई बोल्यो, उसले गल्ती कुरो भयो भन्दैमा यस्तो ठुलो यस्तो चाहिँ नहुनु नगर्नुपर्ने भन्छु क्या म सबैजना।
तर अहिले के छ भने जुन सार्वजनिक सुनवाई, नागरिक सुनवाईमा चाहिँ जुन लान्छना त्यो आरोप लाग्यो नि, त्यति बेला भन्नलाई भनेको मात्रै हो, त्यति बेलै छोडिदिनु पर्थ्यो, त्यसलाई फेरि पछि ल्याएर बोलाएर चाहिँ त्यो सोध्नु हुँदैन थियो भन्ने कुरा छ क्या।
अब यस्तो नि त, त्यही त,
भन्न त जे पनि हुने रहेछ भन्ने खालको कुरा पनि कहीँ कहीँ अब सबैको मानसिकतामा लागि पनि सक्यो।
त्यस्तो होइन होइन, अब आफ्नो सोचाइ हो, अब आफ्नो आफ्नो तरिकाले सोचाइ गर्छ। अब हाम्रो मेयरको चाहिँ अब किनभने केही तुच्छ नलागोस् नहोस् भन्ने कुरो छ, आफ्नो आफ्नो सोचाइ हुन्छ। उहाँले सोचाइको कुरा त त्यो रियल कुराको ठाउँमा ल्याऊ भन्नु त पाउँछ नि त, त्यो भन्ने पाउँदैमा सबै कुरा गर्नु त लु लु त्यो गल्ती गरेर त्यत्रो आएर अब के भन्छ नगरपालिकाभित्रै त्यस्तो मचाइरहेको छ रणाको होइन। सानो एउटा भनौँ न, लु त्यो बहिनीले गल्ती गर्यो अरे, गल्ती गर्यो गरेर भन्दैमा यस्तो ठुलो केस चाहिँ नगर्नुपर्ने भन्थ्यो क्या सबैजनाले। अब एउटाले दुःख पाएन नि त, सबैले दुःख पायो, हाम्रो प्रहरी दुःख पायो होइन, मिलिरहेको धरानमा सबैजना मिलेको यत्रो श्रमदाताहरू, त्यो श्रमदाता भनेको त के थाहा छ भने अननोन त हो उनीहरू, के थाहा छ कहाँ के गर्नुपर्छ के गर्नु थाहा छैन। उनीहरू आक्रोश भयो क्या, उनीहरूलाई त्यो चाहिँ के भयो भने त्यो यो के भन्ने एउटा त्यो छ, त्यो बोलीले गर्दाखेरि चाहिँ प्रतिपक्ष सबैजना त आक्रोशित भयो क्या, चेलीबेटीहरू एकदम रिसको स्वरमा। अब त्यो चाहिँ हाम्रो अब के भन्छ यो पुलिसहरू के भयो, यो उसले मिलाइदिएको भए हुन्थ्यो कि, सानो कुरा ल्याएर त्यो बहिनीलाई पनि ल्याएर ल्याउने र हाम्रो मान ल्याएर ल मिल है भनेर यसो थर्का गरेर गरेको भए हुन्थ्यो।
हो हो।
त्यो सानो केस हो नि त, ठुलो केस होइन। अब हेर्नु त संसारभरि थर्केको छ, संसारभरि रिसाएको छ।
भनेपछि तपाईँले यो भन्दै हुनुहुन्थ्यो कि दिदीबहिनीहरूले हालेको थियो जुन चाहिँ निवेदन, त्यस उप चाहिँ यसो पक्ष विपक्ष राखेर चाहिँ
त्यसको उत्तर पनि दिएको उसले, त्यो धमला बहिनीले पनि हालेको छ, ठिक छ, तिमीले हालेको राखेर एउटा प्रतिपक्षी कुरा गराइदिएको भए हुन्थ्यो नि त होइन, हुँदैन थियो नि त।
आज यो स्थिति हुँदैन थियो।
यो व्यक्ति व्यक्ति सिङ्गल सिङ्गल मान्छेले जनताले दुःख पायो नि। मेरो भन्ने कुरो चाहिँ त्यो, मैले कसैको पक्ष पनि लिएको होइन। हामी त श्रमदाता गर्ने हो, जसले राम्रो गर्छ त्यसमा हिँड्ने हो, कसैले के नसोच्ने हुन त।
हो,
अब साथीभाइले अलि उल्टो उल्टो के के सोचिदिन्छ, तर नसोच भन्छु, त्यस्तो नसोच। किनभने हामी एउटा कुनै राम्रो काम गर्छ भने राम्रो पछि हिँड्ने हो नि त। हामी भनेको पार्टीमा लागेर बोकेर हिँड्ने हो नि, पहिला बोकिसक्यौँ त, अब त राम्रो काम हिँड्नु पाइयो नि, पाइँदैन कि पाइँदैन भाइ?
पाइयो।
अनि अब राम्रो काममा अहिले धरानमा राम्रै काम गर्छ यतिको काम। अनि अब उहाँ साथीभाइसँग पनि हामी ठिक छ भनिरहेको छौँ, तपाईँहरू राम्रो काम हामी गर्छौँ, तर यस्तो सानो कुरोलाई ठुलो नबनाउनु पर्ने भन्ने कुरो मेरो चाहिँ। किनभने
त्यही त समयमै यो विषयलाई चाहिँ छलफल राखिदिएको भएदेखि
छलफल त्यही त, छलफल राखिदिएको भए हाम्रो पुलिस दाजुभाइले पनि दुःख पाउँदैन थियो। हाम्रो जनता, हाम्रो श्रमदाता हेर्नु त, त्यो अब श्रमदाता भनेको कस्तो हो, एक छाक एक सोक एक भोग छ उसको बिचरा, एउटाको बुढा बुढा बाहिरबाट आएको छ अरे विदेशबाट, कोहीले घरमा आउँदैछ अरे, त्यस्तो मान्छे पक्राइ खायो।
हो,
लु राजनीति गर्ने त राजनीति गर्न जान्दछ, यिनीहरू त राजनीति गऱ्यो होइन नि त। त्यसको रिसमा यिनीहरूलाई लगेर के हुन्छ र?
उहाँहरू त बिचरा सिर्फ श्रमदानमा ढुङ्गा बोक्न र ढुङ्गा कुट्न आउँथ्यो।
ढुङ्गा बोक्नु जाने हो, त्यहाँ पनि त्यो मेडिकल चेक गर्न जाँदाखेरि देखादेख भयो अरे, देखादेख भएपछि ढुङ्गा त रिस उठ्यो। ऊ पनि मेडिकल चेक गर्नु गएको हामीले सुनेको छ, ऊ पनि मेडिकल चेक गरेर ऊ त देखादेख भएछ। अब त्यो देखादेख त्यहाँ अरू पनि बोलेको छ अरे क्या, फेरि अरू बाहिरबाट जनता पनि बोलिरहेको छ अरे, त्यस्तो गर्नु नहुने, छोड्नु हुँदैन भन्छ अरे। अब त्यस्तो भएको स्थितिमा अब यो जे हुने भयो त्यति लामो कुरा चाहिँ नगर्नुपर्ने थियो, किनभने यो त राष्ट्रद्रोही होइन नि, ज्यानमारा होइन।
यो धेरै तन्कियो।
के ठुल्ठुलो केस होइन, हडताल गरेको होइन, के गरेको होइन, यो त एउटा भनाभन मात्रै न हो। त्यो पनि के अरे पुलिसलाई के भन्छ उसलाई भनेको केसमा होइन, त्यो केसमा उल्टो त्यो केस उसैको गल्ती हुँदाहुँदै पनि उसैलाई सहयोग गर्नु त नहुने थियो जस्तो लाग्छ मलाई होइन। लु सहयोग गरेर ल्याएर बोलाइदिएर मिलाइदिएको गल्ती गरेको त भइहाल्थ्यो त, कसको गल्ती ल यसको गल्ती यसको गल्ती भनिदिएको भइहाल्थ्यो, माझ गराइदिएको हुन्थ्यो।
त्यही एक आपसमा चित्त माझमाझ हुन्थ्यो।
त्यो बहिनी पनि धरानकै हो, ऊ पनि धरानकै हो। मेरो त्यही भनाइ त्यस्तो हुन्छ, यो केही अन्यथा नसोच्नु होला कसैले पनि, कुनै केही पनि होइन होइन, त्यो नगर्ने।
जस विशेष सानो भए नि ठुलो भए पनि छलफल राखिदिएको भएदेखि चित्त माझमाझ हुन्थ्यो। आज यो स्थिति आउँदैन। अहिले त निकै उग्र भइसक्यो।
अनि उग्रो भयो नि अब
अब माहौल, अब आन्दोलन आजै मात्रै, भोलिदेखि अब कसरी गर्ने भन्ने कुरामा उहाँहरूको चाहिँ व्यापक रूपमा चाहिँ मिटिङहरू हुन थालिसकेको छ।
होइन,
अब चक्काजाम गर्ने भन्दैछन्।
अब होइन, अब यस्तो हुन्छ, अब त्यही त उनीहरूलाई दुखेपछि के के गर्छ गर्छ नि, मान्छेलाई दुख्नु पो हुँदैन त।
अब भोलि त त्यहाँ त जनधनको पनि क्षति हुन्छ होला
झन् झन् अब त्यो क्षति भइसक्यो त, 5जना लिएर गयो, अब अर्को के होला, अर्को के होला, अब सोझो मान्छेलाई रिस उठेपछि के हुन्छ, त्यस्तो हो क्या। मलाई त्यस्तो लाग्यो होइन। अब त्यस्तो नगर्नुपर्ने गल्ती भयो, अझै पनि छ, उहाँहरूले सुधारिदिए हुन्थ्यो। अनि कसको गल्ती चाहिँ गल्ती निकालेर गल्ती देखाएर गर्दा भइहाल्यो नि, किन त्यो यति धेरै मान्छेलाई तोक्नु होइन, धेरै मान्छेले दुःख पाउने भयो नि त, एउटाले गर्ने धेरै दुःख पाउने भयो। यसो राजनीति गर्नु भएन भन्नुको मेरो कुरा चाहिँ, अब धरान सबैको हो, एकजनाको होइन नि त, एकजनाको हो र सबैको हो। धरान बिग्रिँदा सबैको बिग्रिन्छ, कसै न कसैको नातै पो हुन्छ होइन। यति धेरै बाहिरबाट हेरेर गाली गरिरहेको छ मान्छेले होइन, उनीहरूको पनि हामीले बुझिदिनुपर्छ कुरा। यति धेरै जनताले माथि नेपालभरि संसारभरिबाट आएर आउँछ 12 बजी, के भयो कुन्दन दाई भन्छ, के भयो के भयो के भयो, ल यति धेरै सोधिरहेको छ के भयो तपाईँहरू उठ्नुहुन्न भने के उठ्नु हामी, अब के चाहिँ गर्नु हामी त सिधै सिधै बोल्ने मात्रै हो होइन।
सोध्छन्।
अब राजनीति गर्नु जानिँदैन, राजनीति गर्ने पनि होइन। अब हामीले यहाँ राजनीति गऱ्यो, यहाँ आएको यो ठाउँमा आएको राम्रो भएर आएको हो हामी, अनि श्रमदान गर्दा राम्रो हुन्छ भने किन नहुनु भनेर आएको, अरू कुनै के लोभ लालचले आएको होइन होइन। लोभ लालच पनि छैन हाम्रोमा, हामीले आफ्नो हातले गरेर आफ्नो हात खुट्टा चलाएर काम गर्छौँ, त्यस्तो हो होइन।
देशलाई केही दिउँ भनेर आएको
देशलाई धरानलाई, अब देशलाई त ठुलो किन कुरा गर्नु, धरानलाई चाहिँ दिइसक्यौँ, त्यत्रो धेरै भएको छ, दिइसकेको छौँ।
दिई पनि सक्यौँ। अहिले परिवर्तन धेरै भएको छ होइन।
यो चिज चाहिँ नहुनुपर्ने थियो। अब कसलाई बुझाउनु कसलाई भन्नु, म त बिहानभरि कहाँ भन्नु भन्नु लाग्यो।
अनि अब यो तातिएको माललाई सेलाउनको लागि कसको भूमिका रहनुपर्छ अब? यसो तपाईँको विचार।
यो त अब हाम्रै अब साथीभाइको, हाम्रै साथीभाइकै भूमिका हुनुपर्छ।
मेयर साहबको पनि त भूमिका हुनु पर्यो होला यसमा, ठुलो भूमिका उहाँको पनि
मेयर साहबको त खै, मेयर साहबको त अब भूमिका होला, तर अब उसैले लगाइराखेको छ, के भन्नु, उसको भूमिका त के हो
हो। यो विषयमा चाहिँ अहिलेको के पनि हामी सुन्छौँ भने बाहिर होइन, मेयर हर्कसाम्पाङले नै दिदीबहिनीहरूलाई चाहिँ नि प्रयोग गरेर चाहिँ आक्रोशित बनाएको भन्ने अथवा प्रयोग गरिराखेको छ भन्ने कुरा छ।
त्यो होइन, त्यो चाहिँ हो मलाई लाग्दैन।
त्यो तपाईँलाई लाग्छ कि लाग्दैन?
किनभने उहाँ केही काम गरौँ भन्ने मान्छेले झन् यतातिर झमेला हुँदैन, झन् टेन्सन भएन, यता काम गर्ने कि टेन्सन बोक्ने।
तर भन्नलाई त त्यसो भन्दैछन्।
अनि अब के भन्ने त के के भन्छ भन्छ, अहिले मैले बोले पनि यस्तो के भन्ने भन्ला अरे, तर म त्यो चाहिँ नसोच्नु होला भन्छु म, त्यही त भन्दैछु त। उहाँ सबै कुरो त्यही भएरै बिग्रेको, त्यसले त बिग्रिरहेको छ कुरा। त्यो चाहिँ त्यो नहुने, अरूले पनि बुझिदिनु पऱ्यो, अरू महानुभावले पनि बुझिदिनु पऱ्यो, जो चाहिँ पार्टीमा लागेको छैन, जो चाहिँ अस्पष्ट एकदम क्लियर मान्छे उहाँहरूले बुझिदिनु पऱ्यो यो कुरो। यो केही होइन, उहाँको सम्बन्धी केही छैन, त्यो एउटा व्यक्तिले गर्दाखेरि त्यो व्यक्तिको पछि लागेर यो बिग्रेको। त्यो व्यक्तिलाई चाहिँ केही यो हाम्रो पुलिस प्रहरी अब के के भन्छ उसले मिलाइदिएको भए यो केसै खत्तम हुन्थ्यो नि, ठुलो केसै हुँदैन थियो
अहिले भन्नलाई के भन्छन् भनेदेखि एउटा व्यक्तिको पछाडि चाहिँ पुरै प्रशासन होइन, अनि पार्टी लाग्यो भन्छन्,
होइन। त्यस्तो देखिँदा त्यस्तो देखिएको छ त, त्यही त।
उसैलाई चाहिँ प्रयोग गर्यो पनि भन्छन्, लडाइँ भनेको हर्कसाम्पाङसँग भन्छन्,
अब त्यो पनि हुनसक्छ, लास्टमा गएर त्यो बिचरा बहिनी पर्ने हो कि भए, त्यस्तो पनि हुनसक्छ। राजनीति भनेको त्यस्तो खेल खत्तम छ क्या, लास्टमा चाहिँ त्यो बहिनी पनि पर्न सक्छ क्या, अस्त्र बनाइयो कि भन्ने छ।
उसलाई चाहिँ अस्त्र बनाइयो कि भन्ने खालको कुरा पनि छ।
तर म चाहिँ के भन्छु भने अस्त्र नबनाइयोस्, किन हाम्रो सानो ठाउँ हो धरान भनेको होइन, एकदमै सानो ठाउँ हो। एउटा केही न केही एउटा सानो नेता निक्लिँदैछ, राम्रो नेता, अनि त्यो नेता निक्लेको पनि मार्नु त भएन नि, यो त हुनु पऱ्यो नि त। त्यसले के गरेको छ र? कसैको के खाइदिएको छैन होइन, ठिक छ। त्यो त निक्ल्यो भने पनि उसलाई अरू तरिकाबाट सिकाउँदा भइहाल्छ नि, यस्तो नराम्रो त तरिकाले सिकाउँदा त यो राम्रो तरिका भएन नि त। अरू तरिकाले गर्दा भइहाल्यो त। अरू तरिकाले राजनीति अरू अरू तरिका पनि छ, भन्ने तरिका छ, गर्ने तरिका छ। अहिले अब यतिखेर ल्याएर अब हाम्रो के अरे एमाले सरकार, काङ्ग्रेस सरकार आएको छ, धक्काभक्क काम गरिदिउँ न उसको विपक्षमा, सकिगयो त। बाटो बनाइदिउँ, पुल बनाइदिउँ, उसलाई चाहिँ हेरेको बनाइदिउँ, त्यतातिर जाउँ न, त्यता गर्दा हुन्छ त त्यो, होइन र? जसरी उसले गर्छु भनेर त्यसरी हामी लागेर ऊपट्टि लागेर गरिदिउँ न।
हुन त उहाँहरूको पार्टीहरूको सिद्धान्त नमिले पनि जनतालाई त विकास चाहिएको हो नि त, होइन?
ए बाबा, धरानमा विकास भयो भने त सकियो त, ऊ खेल खाइगयो त। विकास गरिदिनु पऱ्यो। यो क्षेत्र छोडिदिउँ, अर्को क्षेत्रमा बनाउँ किन ल धरानको 84 फुट बाटो बनाउनु त्यो बनाइदिउँ होइन, 84 फुट बाटो ठैङ्किदिउँ बनाइदिउँ। जस्तो त्यो बस स्ट्यान्ड बन्नु छ, बस स्ट्यान्ड बनाइदिउँ। अब पुतली लाइनको बाटो छ, 50 फिट बनाइदिउँ होइन।
जनतालाई आखिरमा विकास चाहिएको
विकास चाहिएको छ होइन, जसरी पनि काम गराउनु त्यसै गराउँदा भइहाल्यो त। त्यो अनेक त्यो किन अनेक गर्नु हो? अब पानी ल्याइदिउँ, ठिक छ, उसले ल्याउँदैन, उसको नगरपालिका क्षेत्र, हाम्रो क्षेत्रबाट ल्याइदिउँ न, के भयो त? ऊ त पछि परिगयो त। जसरी काम देखाउनु पऱ्यो। त्यस्तो लाग्छ है मेरो चाहिँ। अब ठुल्ठुलो कुरा गर्नु त आउँदैन मलाई जनताको
होइन? पक्कै पनि जसरी अहिले चाहिँ आफूले आफूलाई पत्रकार हो भनेर उहाँले भनेकी छिन्, उहाँले जुन आरोप लगाएको छ उसैलाई चाहिँ अहिले मोहरा बनाएर चाहिँ जसरी प्रयोग गरिएको भन्ने खालको हामी सुन्छौँ क्या, अन्य ठाउँ धेरै ठाउँ सुन्छौँ।
होइन। अब त्यो चाहिँ पछि परेको जस्तो लाग्छ मलाई।
यो
त्यो बहिनीको कुरा
प्रयोग गर्नुको कारण चाहिँ यसको पछाडि चाहिँ के हो? हर्क साम्पाङलाई सकाउनको लागि हो?
कसैलाई कसरी सकाएर सकिँदैन हेर्नु होइन। यो संसारमा कसैलाई कसै सकिएको छैन, कसै न कसै अर्को उत्पत्ति भइहाल्छ। तर त्यस्तो खालको कुरा हो भने चाहिँ राम्रो होइन, त्यो गर्नु राम्रो पनि भएन। एउटा धरानमा एउटा सानो नगरपालिकाको मेयर भए त के चाहिँ भएको छ र हौ? कुन ठुलो पार्टी हो र? न सानो एउटा ठाउँको मेयर
हर्क साम्पाङले राम्रो काम गर्यो भने त भोलि माथि जान सक्छ, भोलि सानैमा निमठौँ
होइन। जनतालाई सुविधा दिनु पऱ्यो क्या हामीले।
भनेपछि विकास गरेर बरु त्यो मुनालाई निमटिदिउँ, होइन?
निमाटिदिउँ न, सकिगयो त,
हर्क साम्पाङभन्दा बढी काम गरेर त्यो मुनालाई, हर्क साम्पाङको मुनालाई चाहिँ निमाटिदिउँ।
देखाउँ। निमाट्ने भन्ने कुरा होइन, ऊ पछि पर्छ अटोमेटिकली।
मतलब
जब यतातिर हाम्रो काम बढ्छ भने ऊ पछि पर्छ।
हो,
त्यो नगरौँ, मिलाउँ। म यही भाइको यसबाट चाहिँ के भन्छु भने यस्तो नगरौँ, ठिक छ। कसैको गल्ती छ भने सानो गल्ती एउटा सुधार गरेर बन्द गरिदिउँ न, क्लोज गरिदिउँ न। हामी किन त्यो बाज्नु? यसले जनताले दुःख पायो नि त, धरानको सबै जनताले दुःख पाएन, आक्रोशित छ। कतिखेर पुलिसले पक्रेला, कसले के गर्ला भन्ने डर छ। अब भोलि को जोसमा आउला, अब कोहीले हिजो अब चक्का जाम भन्दैछ, के के जाम भन्दैछ, त्यसो गर्दा गर्दा बढ्ला। त्यो बढ्नु राजनीति गर्न त राम्रो, तर हामी राजनीति नगर्ने त नराम्रो हो, हाम्रो लागि त राम्रो होइन। सबै सुनसान आनन्द।
हामीलाई नेता बन्न छैन, राजनीति गर्न छैन, होइन?
नेता बन्नेलाई चाहिँ राम्रो होला, बनाउनु बन्नेलाई राम्रो होला, तर हाम्रो लागि चाहिँ राम्रो होइन है। मेरो लागि चाहिँ म एउटा आनन्द त समाधान गर्ने होइन, धरानको लागि राम्रो सोच्ने, सबैलाई राम्रो सोच्ने, हाम्रो लागि चाहिँ राम्रो होइन। म चाहिँ हृदयदेखि भन्छु त्यो काम राम्रो होइन र सबैले सोचिदिनुहोस्, यो हेर्नेले बुझिदिनुहोस्। यो कसैलाई राम्रो छ भने व्यक्तिलाई राम्रो होला, तर धरानको जनतालाई राम्रो छैन। र बाहिरबाट हेर्ने जति पनि त बोल्नुहुन्न होला, फाल्टो छ सही र विषय। र यस्तो सानो सानो कुरोलाई लिएर हामी धरानवासीले आफू आफूमा एक अर्कामा आफ्नै दाजुभाइ नाता पर्छ होइन, आफ्नो आफ्नो यसमा मारामार काटाकाट गर्नु छैन होइन। यसमा चाहिँ सबैले बुझिदिनु पऱ्यो होइन। हाम्रो अब के भन्छ यो सिडिओ कार्यालयलाई, पुलिसले सिडिओ कार्यालयले यसलाई बुझेर मिलाइदिनु पऱ्यो क्या होइन। ठिक छ, त्यो बहिनीहरूले कहाँ के गरे, गल्ती गरे, ठिक छ त, गल्ती गर्नु गरायो, गल्ती भएर आउला नि त। तर त्यसरी लानेर एउटा लाने फेरि लाने फेरि लाने गरेर त त्यो त एकदम ठुलो द्वन्द्व भयो नि त हौ। त्यो त एकदमै पहिलाको यो माओवादी कारमा पनि त्यो यस्तो खालको भएको थिएन। कसैलाई कतिखेर कसलाई समातेर लान्छ, कसलाई देखियो, देखिँदैछ, सबैले भन्दैछ के हो यो कसो हो भन्दैछ।
त्यो खालको स्थिति माहौल अहिले देखिन्छ।
अब सबै अन्यलमा छ अहिले। अब कसैको कसै पनि कोही साथी छैन यहाँ त, कसले कसलाई गुहार्ने ठाउँ छैन होइन।
अब यो माहौल चाहिँ कसरी सेलाउला त?
अब यो सेलाउने त्यही त भन्दा सेलाउने तरिकै त्यही हो। अब राम्रो सबैलाई सोचिदिनु पऱ्यो होइन, राम्रो तरिकाले हेरिदिनु पऱ्यो साथीभाइले। यो धरानमा यस्तो उद्दुङ मचाएर राम्रो हुने केही पनि हुनेवाला छैन। धरान किन राम्रो हुन्छ?
उहाँहरू धरानमै बस्नुहुन्छ भने होइन, अरूलाई नराम्रो होला, तर धरान बस्ने जो पनि हामी साथीभाइलाई, म त सबैलाई साथीभाइ नै भन्छु, एकअर्कामा माया प्रेमै छ, पार्टी साथी भए पनि त्यस्तो गर्दा चाहिँ राम्रो हुँदैन, परिवारमा राम्रो हुँदैन। उहाँको पनि परिवार होला, उसको पनि परिवार, उसको पनि परिवार छ, उसको परिवारले पनि फोन गरेर भनिराखेको होला, त्यस्तो चाहिँ नहोस्। मलाई पनि यति साह्रो यस्तो हुन्छ भन्ने त लागेको थिएन, मिल्छ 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 भनिरहेको थियो, तर अचानक त्यस्तो फ्याट्टै भइदियो क्या।
धरान हामीले सुन्दाखेरि श्रमदानको सहर, हर्क साम्पाङको सहर, आहा धरान जाउँ न भन्ने बाहिरी पर्यटकहरू अथवा आन्तरिक पर्यटक आउँदै गर्दाखेरि पछिल्लो समय यो केसले हुन त त्यस्तो यसले यो केसले पनि त्यो जसलाई चाहिँ धरान आउन चाहनुहुन्छ उहाँहरूको लागि फरक त पार्दैन होइन।
भन्ने हो। हेर्नु न, अब सबै सुनसान, कामै ठप्प छ। तर पनि सुन्दाखेरि कति राम्रो सहर, एकदम खुल्ला दिलले काम गर्ने मान्छे सहर हुँदै त्यो सुनसान भयो नि त। अहिले हेर्नु माहौलै सुनसान, केही नभएको जस्तो भइरहेछ। यस्तो राम्रो ठाउँ होइन, यस्तो तरिकाले राजनीति गर्नु चाहिँ नहुने जस्तो लाग्छ मलाई।
हस्, धेरै धेरै धन्यवाद समय र जानकारी।
ल धन्यवाद तपाईँहरूलाई पनि। म आउनु अचाउँछु, यो भन्ने भने बोल्ने आउनु अझ भनिदिनु भयो, मलाई पनि खुला राख्नु पाउँदा मलाई पनि अलि आनन्द भयो। र सबैले सुनिदिने त सबै कहाँ पकाउँ पकाउँ भएर के गरौँ गरौँ, बिहानदेखि कहाँ जाउँ, कसलाई भनौँ, कसलाई गुहारौँ भयो, गुहारौँ गुहारौँ भएको थियो, गुहारेको ठाउँ पनि छैन।
कहाँ पखाउ पखाउ लागिरहेको पक्कै पनि
अब हामीले पनि चिनेको छैन, उही साथीभाइ पार्टीको मान्छे चिन्छौँ, अरू चिन्दैनौँ, कसलाई भनौँ कसलाई भनौँ भइरहेको छ। तपाईँहरूलाई भन्नु पाउँदा अलिकति अलिकति सास चाहिँ आएको छ, होइन,
हल्का हल्का भएको छ। तपाईँलाई जस्तै अरू कति मान्छेलाई चाहिँ उकुस मुकुस भइराखेको होला धरानमा होइन, के भएको होला भनेर चाहिँ।
भइरहेको छ। के भएको होला त्यही त, यो के भएको भन्ने धरान चाहिँ अलि राम्रो हुँदै जान्छ, एउटा आइहाल्छ, दुःख लाग्छ, के गर्नु है। त्यस्तै हो। नमस्ते।